कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण।
आराम हुनुहुन्छ?
हजुर।
हजुरले भगवद्गीताको बारेमा सुन्नु भएको छ?
नै छैन।
छैन? पढ्नु भएको छ?
नै छैन।
छैन। त्यस भएपछि हजुरको लागि मैले भगवद्गीता लिएर आएको छु। भगवद्गीता एकदम राम्रो ग्रन्थ हो, हजुर लिन सक्नुहुन्छ। युवाहरूको लागि विशेष उपयोगी पनि छ यो ग्रन्थ, लिनुहोस्।
कहाँ हेर्दा यार गीता अहिले यार, बुढेसकालमा पढ्ने चिज हो नि यो त, कहाँ अहिले पढ्ने अहिले?
बुढेसकालमा पढ्ने हो त्यस्तो होइन नि। ल ठिक छ, बुढेसकालमा पढ्ने हो भने हजुरको केही समय सानो छोटो मलाई केही समय 2 मिनट दिन सक्नुहुन्छ तपाईँ?
हुन्छ।
ल त्यसो भएदेखि आउनुहोस् है त। यसो बुवा,
हजुर हजुर हजुर।
ए बुवा, आराम हुनुहुन्छ?
ए ठिकै छ।
के घाम ताप्नु भएको हो कि शीतल ताप्नु भएको हो?
घाम अब यो बुटोलमा के घाम र गर्मी भन्ने, शीतलो खान आएको बाबु, शीतलो।
शीतल खान आएको। बालाई भगवद्गीताको बारेमा थाहा छ हो?
ए गीता, ए गीताको कुरो ल ल आऊ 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 न, बात मारौँ यसो, अब समय छ के अरे।
हो त।
यो गीताको बारेमा कुरा गरौँ न, छलफल गरौँ। यता बस्छ त, हेरी यहाँ बस्छ त।
ल
के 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 अरे गीता?
यो भगवद् गीता हजुरसँग छ?
गीता छ, गीता छ, छ गीता घरमा छ,
छ। भगवद् गीता पढ्नु भएको छ, राख्नु भएको छ हो? त्यसो भएदेखि हो।
पढेछु सबै।
त्यसो भएपछि यसो गर्नु पर्यो, भगवद् गीता हजुरसँग रहेछ, हाम्रो मन्दिर छ हो, त्यहाँ हाम्रो हरे कृष्ण मन्दिर छ, त्यहाँ चाहिँ जानु पर्यो हजुर। त्यसो भगवद् गीता पढ्नु भएको रहेछ, घरमा पनि रहेछ।
ए ए ए मन्दिरमा ए के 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 हुन्छ मन्दिरमा, के हुन्छ?
ए मन्दिरमा त कीर्तन हुन्छ, नाचगान हुन्छ, रमाइलो पो हुन्छ त बुवा त्यहाँ त।
ए नाचगानको कुरो गर्छ, मरो नाचगानको कुरो गर्छ। म जस्तो बुढो मान्छे कहाँबाट नाच्न सक्छु त नि?
ठिक छ, नाच्न नसकेपछि बस्नु होला नि त। त्यसो भएदेखि
के भनेर बहाना बनाउने हो त नि? अब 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 बस्ने कति बस्ने त नि, अब बस्दा बस्दा यहाँ ज्यान दुखिसक्यो, अब कहाँ बस्न सकिन्छ?
ठिक छ, बस्नलाई गाह्रो भने उठ्नु होला, फेरि बस्नु होला, उठ्नु होला, बस्नु होला।
ए उठबस गर्ने भनेपछि त्यही बुहारीले यहाँ उठबस गराएर यहाँ गाह्रो गरेर यहाँ घर बस्न नसकेर बाहिर उठबस गर्नलाई म मन्दिर आउने।
ठिक छ, त्यसो भए हजुर यहाँ उठ बस त गरिरहनु भएको छ, त्यसो मन्दिरमा गएर सुत्नु होला नि त, सुत्नु होला।
ए बज्या, अब म सुत्ने जस्तो देखिन्छु क्या हो? म र तँलाई अहिले घर आउने कति सुतेछु, दिउँसो नि सुत्ने, अब राति नि सुत्ने, अब सुत्नलाई मन्दिर आउने देखिस् मलाई? ए
त्यसो होइन नि बुवा, ठिक छ, सुत्न परेन भने त्यसो भए यसो गर्नु होला, प्रसाद हुन्छ त्यहाँ, भगवान्ले अफर गरेको प्रसाद, त्यहाँ राइस हुन्छ, दाल हुन्छ, चटनी हुन्छ, बडो व्यञ्जनका परिकार पो हुन्छ नि त बुवा त्यहाँ त।
के हो राइस भनेको?
भात हुन्छ क्या, भात।
ए भात, अब भात दाल खानलाई म मन्दिर आउने? ए त्यस्तो गरिब ठानिस् मलाई तँलाई बज्या? ए भात दाल त मैले घरै बनाउँछु क्या नि।
त्यति मात्रै हो र त्यहाँ पनिर हुन्छ, त्यहाँ अरू स्विटका आइटम हुन्छन्, मिठाईहरू हुन्छन्, व्यञ्जन 84 व्यञ्जन पो हुन्छ नि त मन्दिरमा त भगवान्ले अफर गरेका।
ए अब त्यत्रो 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 जे पायो त्यही, अब मिठो नि खाछ, गुलियो नि खाछ, अमिलो नि खाछ, अनि त्यस्तो खाइसकेपछि अनि पेटमा गडबड हुँदैन? पेटमा यो गडबड भइसकेपछि म यत्रो बुढो मान्छे फट्ट मऱ्यो भने त फट्टै गइहाल्यो भने त सकिहाल्यो नि। त्यो खान लाउने, त्यो खाएर रोगी बन्न आउने।
ए त्यसो भएदेखि यसो गर्नु होला नि त, अब खाने मिठाई पनि नखाने, केही पनि नखाने भइसकेपछि पानी पिउनु होला नि त।
ए कसो गर्ने?
पानी त्यहाँ चरणामृत हुन्छ, भगवान्लाई अभिषेक गरेको चरणामृत यस्तो मिठो हुन्छ बुवा, त्यसो त्यही खान जाने हुन्न।
ए अहिले आएर तैँले मलाई पानी ओर्ने हुन मन्दिर आउने भन्छस्? ए तँ आइज न मेरो घरमा पानी खान, म तँलाई मिश्री पानी खुवाउँछु। अब मन्दिरमा आएर त्यो पानी खानलाई म मन्दिर आउने? ए गाँठेले त साह्रै नमजाको कुरो सुनायो है। ए के सोध्छस् तैँले मलाई?
त्यसो यी बुवालाई कसरी मन्दिर लाने होला त? यसो गर्छु, हाम्रो मर्निङ प्रोग्राम हुन्छन्, दिउँसोका प्रोग्राम हुन्छ, त्यसमा हुन्छ बा। यसो भयो, त्यसो भएदेखि हजुर बिहान कति बजी उठ्नुहुन्छ हजुर?
ए बिहान, बिहान त म धेरै छिटो उठ्छु नि।
हो र,
बिहानको ठ्याक्कै
भाले बासेपछि
7:30 बजे उठ्छु।
ए चाँडो पो उठ्नु हुँदो रहेछ त। त्यसो भएदेखि यसो गर्नु पर्यो, हाम्रो चाहिँ खासमा बिहान हजुर धेरै चाँडो उठ्नु हुँदो रहेछ होइन, हाम्रो त्यतिखेर हजुर उठिसक्दाखेरि प्रोग्राम बिहानको सकिन्छन् कि रहन्छन्।
ए
यसो गर्नु पर्यो, साँझ त्यसो जाम्ला नि त, साँझ पनि कार्यक्रम हुन्छ के अरे साँझमा?
साँझ ए बाबा साँझ कहाँ साँझ मिल्छ? साँझ मिल्दैन। साँझ त उहाँ साथीहरूसँग चौतारामा गएर गफसफ गर्नु परेन। ए साँझ मिल्दैन मेरो।
हो र, कति बेजी पो हुनु रहेछ बुवा त।
मिल्दैन।
त्यसो भएदेखि दिउँसो जाम्ला नि त, दिउँसो त मिल्ला नि त, दिउँसो त खानासाना खाइसकेपछि यत्तिकै।
अब दिउँसो अब कस्तो कुरो गर्छ यो मरोले? दिउँसो अब तेरो अब त्यहाँ छोरा बुहारीको त्यो नातिलाई हेर्नु परेन? अब उहाँ छोरा बुहारी उहाँ जागिरमा जान्छन्, अब त्यो नातिलाई कसले हेर्ने? अब म बुढोले हेर्नु परेन, दिउँसो अब नातिलाई हेर्नुपर्छ, म त भ्याउँदिनँ।
हो र बा, त्यस्तो सेड्युल पो रहेछ तपाईँको। त्यसो कहिले भ्याउनुहुन्छ त तपाईँ? ल भन्नुहोस् न, हजुरको समय कतिखेर मिल्छ त्यसो भए मन्दिर जानको लागि? ल भन्नुहोस् त, कति वर्षको पुग्नुभयो बा अहिले?
मिल्छ, बल्ल त अब 80 भएको छु, अब 90 होम्ला, अब अलिकति नाति ठुलो हुन्छ, त्यसपछि त्यो उता जान्छ, त्यसपछि हाम्नै गरौँला नि, समय छ।
बुवा हजुरसँग प्रशस्त समय जस्तो लाग्यो है हजुरलाई त। पहिला हजुरलाई याद छ, आजभन्दा म करिब 20 वर्ष अगाडि यस्तै गरेर अरू भक्तहरूसँग आएको थियौँ हामी। त्यति बेला तपाईँ 60 वर्षको हुनुहुन्थ्यो र त्यति बेला मसँग प्रशस्त समय छ, 80 पुगेपछि जाउँला नि त भन्नुभएको थियो। त्यसैले म आएको थिएँ यहाँ, तर अझै समय छ भन्नुहुँदो रहेछ हो।
ए तेरि यसले पनि गाँठे तेरि एकैछिन बात मारेर आनन्द भइन्छ, यसो गफसफ गरौँला भनेको, ए मन्दिर जाने भन्छ बाबु, त्यसको लागि समय छ, समय छ क्या, ल ल जाऊ जाऊ अहिले जाऊ है, म पनि उता जान्छु है, ल समय छ गर्नलाई, किन आत्तिने समय
हो। हे प्रभु, हरे कृष्ण। देख्नुभयो त तपाईँ अहिले कति वर्षको हुनुहुन्छ तपाईँ?
समय छ। खै खोकेको खै देखाएको
म अहिले 18 वर्षको छु।
18 वर्षको। उहाँको देख्नुभयो नि कुरा, उहाँलाई हामी आजभन्दा 20 वर्ष अगाडि पनि यसै गरेर भेटेको थियौँ, तर उहाँले भन्दै हुनुहुन्थ्यो मसँग प्रशस्त समय छ।
समय छ भनेको खै
तर देख्नुभयो अहिले 80को लाग्नुभयो, उहाँलाई अब 100 वर्षपछि बल्ल समय मिल्ने कुरा गर्दै हुनुहुन्छ। त्यही भएर यी ग्रन्थहरू एकदमै अमूल्य गहना हुन्, रत्न हुन्। यी पढ्नुहोस्, समय मिलाउनुहोस्, मन्दिरमा आउनुहोस्। यस्तै युवाहरूको लागि विशेष कार्यक्रमहरू पनि हुन्छन्, कीर्तन पनि हुन्छन्, अझै त्यो एकदमै लाभदायक पनि हुन्छ। समय पढ्नुहोस्, निकाल्नुहोस्, त्यो मोबाइलको समयलाई छुट्याएर घटाएर यी शास्त्रहरू ग्रन्थहरू पढ्नुभयो भने त्यसले अझ हितकारी हुन्छ। हस्, हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
कसरी गर्ने भक्ति नरहेसी शक्ति, कसरी लाग्छ रति भगवान प्रति, बुद्धि पुराउँ बुद्धि पुराउँ हरे कृष्ण जपेर बुद्धि पुराउँ, हरे कृष्ण हरे कृष्ण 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 हरे
बुद्धि पुराउँ कृष्ण जपेर बुद्धि पुराउँ। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे राम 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 हरे हरे। हरे कृष्ण।
हरे कृष्ण। हरे कृष्ण। हामीहरू सबै पनि यसरी नै समयको एकदमै राम्रो सदुपयोग गरौँ, भगवद्गीता समयमै पढौँ, उमेरमै पढौँ र यसको चाहिँ मूल्य बुझौँ र आफ्नो जीवनलाई एकदमै सफल बनाऊँ। हरे कृष्ण।